हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली वाम राजनीति र विशेष गरी पुष्पकमल दाहालको राजनैतिक उचाइमा ठेस लागेको छ। लामो समयसम्म सानो आकारमा रहेर पनि सत्ता समीकरणमा निर्णायक भूमिका खेल्दै आएका दाहाल अहिले भने कमजोर जनमत, विभाजित संगठन र नयाँ राजनैतिक शक्तिको उदयसँग जुधिरहेका छन्। दाहालको राजनैतिक शैली सधैँ शक्ति सन्तुलनमा आधारित रहेको थियो। उनले साना दलको हैसियतमा पनि ठूला दलहरूलाई आलोपालो प्रयोग गर्दै सत्तामा पहुँच कायम राखेका थिए, तर पछिल्लो निर्वाचनले यो अवस्थाको समेत अन्त्य गरिदिएको छ। नयाँ दलहरूको उदय, मतदातामा देखिएको विकल्प खोज्ने प्रवृत्ति र पुराना दलप्रतिको असन्तुष्टिले नेकपाको आकार खुम्चिएको छ। सदनमा सानो आकारमा सीमित हुनु दाहालका लागि गम्भीर संकेत हो। पार्टी स्थापना दिवसको अवसरमा पेरिस डाँडामा यहाँ बसेर रडाको गर्ने भए नबस्नु, आफ्नो बाटो लाग्नु भन्ने दाहालको अभिव्यक्तिले पार्टीभित्रको असन्तुष्टि सतहमा ल्याएको छ। यो भनाई कसलाई लक्षित थियो भन्ने स्पष्ट नभए पनि सन्देश भने स्पष्ट छ। पार्टीभित्र अनुशासनको संकट छ। विशेष गरी साबिक माओवादी केन्द्र र एकीकृत समाजवादीबाट आएका नेताहरूबीच वरीयता, भूमिका र प्रभावको विषयमा असन्तुष्टि रहेको चर्चा छ। लामो राजनैतिक अनुभव भएका नेताहरू आफूलाई उपेक्षित ठानिरहेका छन् भने नयाँ पुस्ताले नेतृत्व परिवर्तनको माग गरिरहेका छन्। निर्वाचन अघि 25वटा वाम घटकलाई मिलाएर नेकपा गठन गर्नु दाहालको ठूलो रणनीति कदम थियो, तर व्यवहारमा यो एकता अपेक्षित रूपमा प्रभावकारी हुन सकेन। वैचारिक स्पष्टताको अभाव, नेतृत्व संरचनामा असन्तुलन, कार्यकर्ता स्तरमा एकताको अभाव लगायतले नेकपा कमजोर भएको विश्लेषण गर्न सकिन्छ। यसले संख्यात्मक एकता मात्र पर्याप्त हुँदैन, त्यसलाई व्यवहारमा उतार्न संगठनात्मक एकता पनि आवश्यक हुन्छ भन्ने देखिएको छ। निर्वाचन परिणामपछि नेकपाभित्र सबैभन्दा ठूलो बहस नेतृत्व हस्तान्तरणको बनेको छ। युवा नेताहरूले खुला रूपमा दाहालले नैतिक जिम्मेवारी लिँदै नेतृत्व नयाँ पुस्तालाई सुम्पिनुपर्ने माग गरिरहेका छन्। लगातार घट्दो जनाधार, पुरानो नेतृत्वप्रतिको थकान, नयाँ राजनैतिक शैलीको आवश्यकता र वैकल्पिक शक्तिको चुनौतीका कारण युवाहरूको यस्तो माग अघि आएको बुझ्न सकिन्छ। युवा नेताहरूले पार्टी रूपान्तरण, वैचारिक पुनर्संरचना र संगठन सुदृढीकरणका लागि नयाँ नेतृत्व अनिवार्य रहेको तर्क गरिरहेका छन्। दाहाल बम्किनु केवल भावनात्मक प्रतिक्रिया होइन, बरु राजनैतिक दबावको परिणाम हो। समग्रतामा नेकपा अहिले आफ्नो राजनैतिक जीवनकै कठिन मोडमा छ र स्वयं संयोजक दाहाल समेत कठिन मोडमा छन्। उनको अभिव्यक्तिले मात्र होइन, समग्र परिस्थितिले नेकपा गम्भीर संक्रमणबाट गुज्रिरहेको छ भन्न सकिने अवस्था छ। पार्टीभित्रको संकट समाधानका लागि दाहालले कुनै ठोस कदम चाल्छन् वा अहिले देखिएको असन्तुष्टिले नेकपा थप संकटतर्फ जान्छ, त्यो भने समयले नै देखाउनेछ।